फिक्स्ड डिपोजिटमा यदि तपाईले पनि पैसा राख्ने सोच गर्दै हुनुहुन्छ भने 1 लाख रुपियाँको एक वर्षमा कति ब्याज पाउँछ र कति प्रतिशत ट्याक्स काट्छ र तपाईले वास्तविक रकम एक वर्षपछि कति पाउनुहुन्छ भन्ने बारेमा म तपाईलाई बताउनेछु। तर त्योभन्दा पहिला बुझौँ फिक्स्ड डिपोजिट भनेको के हो। फिक्स्ड डिपोजिट भनेको ब्याङ्कमा निश्चित समयको लागि पैसा जम्मा गर्ने प्रक्रिया हो, जहाँ ब्याङ्कले तपाईलाई सेभिङ एकाउन्टको भन्दा बढी ब्याज दिन्छ फिक्स्ड डिपोजिटमा। फर इक्जाम्पल, यसमा चाहिँ 3 महिनाको लागि, 6 महिनाको लागि, 1 वर्षको लागि, 3 वर्ष अथवा त्योभन्दा पनि बढी समयको लागि चाहिँ फिक्स्ड डिपोजिट गरिन्छ। अर्थात् जति लामो समय पैसा राखिन्छ धेरैजसो अवस्थामा ब्याज पनि त्यति नै राम्रो पाइन्छ। मानौ अहिले तपाईले 2083 सालको जेठ महिनामा 1 लाख रुपियाँ एक वर्षको लागि जम्मा गर्नुभयो र अब यहाँ तपाईको साबा प्रिन्सिपल भनेको 1 लाख भयो र समय भनेको एक वर्षको लागि र ब्याजदर भनेको 5% मान्ने हो भने अब यसलाई क्यालकुलेटरमा क्यालकुलेट गर्नको लागि यहाँ साबा भनेको 1 लाख यहाँ हामी क्लिक गरौँ र त्यसपछि समय भनेको एक वर्ष र ब्याजदर भनेको 5%, साबा इन्टु समय इन्टु ब्याजदर अर्थात् पिटिआर डिभाइड बाई 100 गरौँ। अब यहाँ तपाईले एक वर्षमा 5000 रुपियाँ ब्याज चाहिँ पाउनुहुन्छ 1 लाख रुपियाँको 5% को हिसाबले। र अब यसलाई तपाईको 5000 रुपियाँमा चाहिँ 5% चाहिँ ट्याक्स लाग्छ। 5% ट्याक्स घटाएपछि अब कति रुपियाँ आउँछ भने 250 रुपियाँ चाहिँ तपाईले ट्याक्स तिर्नुपर्छ। अर्थात् तपाईले 1,05,000 रुपियाँबाट 250 रुपियाँ ट्याक्स घटाएर तपाईले 1,04,750 रुपियाँ चाहिँ पाउनुहुन्छ।